टिकटक हेर्दा हेर्दै भुसुक्कै बिर्सेछु। साँच्ची बिहेमा पो जानु थियो त। वर्षालाई फोन गरी हेर्नु पर्यो है एकचोटि, त्यसले कपडा चाहिँ के लाउँछ, साडी लाएर जाऊँ भन्नु पर्यो। हेलो, वर्षा कहाँ छेस्? अनि बिहेमा जाने होइन, लुगा लाएर आइज न छिटो, साडी लाएर। छ्या, केही हुँदैन हौ, के को कोरोना सोरोना छैन केही पनि, खुरुक्क लुगा लाएर आइज, साडी लाएर आइज ल, गहना पनि लाएर आइज नि फेरि। ल ल, नडरान, केही हुँदैन क्या, त्यस्ता मूल्य कोरोना गइसक्यो। ल ल राखेँ, बाई। अब बिन्तालाई पनि फोन गर्नु पर्यो। हेलो, कहाँ आइपुगेस्, छिटो आइज न। हेर्न वर्षालाई फोन गरेको डराउँदै थिएँ कति न, केही हुँदैन भन्दै छु मैले, आउँदैछ, लु छिटो आइज ल। ल ल। केटीहरूलाई त बोलाएँ, अब साडी चाहिँ कुन चाहिँ लाउनु होला? यो पनि अस्ति लाएको, यो पनि अस्ति वर्तमानमा लाएको, नयाँ किनिदेऊ भनेका नि यी लोभी बुढाले मान्दैनन्। अब के चाहिँ लाएर जाने होला? यी दुइटै साडी लाएर अस्ति टिकटक पनि बनाएको, फेसबुकमा सबै फोटो पनि हालेको छ। छ्या, अब त लाज हुन्छ, के चाहिँ गरौँ? आइडिया, इन्दिराले अस्ति नयाँ साडी किन्छु भन्दै थियो, त्यसकै मागेर भए पनि राम्री त हुनु पर्यो नि।
बेमा त जाने भनिहाल्यो, कुन चाहिँ साडी लाउने होला? त्यो एलिसाले त नयाँ नयाँ साडी लाएर आउँछ। निलोले सुहाउँछ कि मलाई यो कालोले सुहाउँछ? निलोले सुहाउँछ भन्छन् भन्न त, कस्तो दोधारमा पऱ्यो, त्यसले त नयाँ नयाँ लुगा लाएर आउँछ। ओहो, बुढोको पो फोन आएछ। ठिक्क यहाँ कस्तो कन्फ्युज भइरहेको थिएँ कुन साडी लाएर जाउँ भनेर, ठिक्क फोन गर्नुभयो तपाईँले।
कहाँ जान आँट्यौ यस्तो बेलामा तिमी?
कस्तो कहाँ जानु, छिमेकीको बिहे आएको छ।
यस्तो बेलामा कहीँ जानु पर्दैन, चुप्प लाएर घरैमा बस्ने।
त्यसो नभन्नु न, मास्क सास्क लाएर हामी सेफ्टी भएर गइहाल्छौँ नि।
कोरोना दिनकै फैलिरहेको छ, तिमीलाई चाहिँ बेमा जानु पर्यो?
तपाईँ धेरै कुरा नभन्नु न, हामी सेफ्टी भएर जान्छौँ। यो कुन चाहिँ साडी लाउनु, निलोले सुहाउँछ कि यो मलाई कालोले सुहाउँछ?
भनेको मान्दैनौ भने जेसुकै गर, राखेँ मैले अहिले।
ल ल, हे यी बुढा त फेरि रिसाए। ल रिसाउँदै गर, म त जाने हो बिहेमा। यही अलिक स्टाइलिस छ यो साडी, भर्खर नयाँ चलेको, यही लाएर जाने हो।
इन्दिरा, ए इन्दिरा, फोन चाहिँ कहाँ राखेकी थियो?
हजुर दिदी,
फोन सोन पनि उठाउँदैनौ त।
फोन त उहीँ किचनमै भुलेछु नि अघि।
त्यो पल्ला घरको छिमेकीको छोरोको बिहे थियो नि, जन्ती जानुपर्ने, साडी देऊ न हौ।
को छिमेकी?
ए उयो पल्लो तिमीलाई निम्तो आएको छैन?
ए त्यहाँ निम्तो त थियो नि, तर के गर्नु कोरोनाको बेला जानु हुँदैन नि।
ए कोरोना न सोरोना, आफ्नोमा साडी जति सबै टिकटक र फेसबुकमा लाएर देखाइसकिहाल्यो, अलिक नयाँ देऊ न, कोरोनाले छुनेवाला छैन।
साडी त थियो कि दिदी, तर कोरोनाको बेला जानु हुँदैन क्या फेरि।
साडी दिन्न भन न सिधै बरु, त्यस्ता मूल्य कोरोनाले छेक्दैन। दिन्छौ भने देऊ, होइन भने म गएँ।
साना साना नानीहरू छन्, कोरोना लाग्छ। ए पख्नु पख्नु दिदी, साडी लिएर जानु, म लिएर आउँछु है भित्रबाट।
अनि देऊ न त, के नाना भाती कुरा गरिराखी, दिने भए देऊ, लु जाऊ।
ल ल म लिएर आउँछु है।
कति हेर न, नयाँ साडी छ भनेर होला।
लाउनु दिदी साडी, तर मास्क सास्क लाएर अलिक सुरक्षित भएर जानु है।
ल ल, सिकाइराख्नु पर्दैन।
घर सब नआएको भए त हुन्थ्यो।
साडी चाहिँ गतिले ल्याएकी रहेछ केटीले, टिकटक चाहिँ बनाइयो आज।
हेर सबैजना रेडी भइसक्यो ल, मलाई मात्रै घरकाले बिहेमा जान दिएनन्। फोन गरेर त खबर गरिदिनै पर्यो नि। हेलो,
खोइ आउँदिनस् त?
हेर्न भने मलाई त घरमा सासु ससुराले आउनै दिएनन् भने।
धन्न रहेछ, किन अरे अनि?
अनि कोरोनाको टाइम छ नि त, कति जिद्दी गरिसके, जान नदिएपछि के गर्नु त, त्यही भएर म त आउन नपाउने भयो। तिमीहरू जाऊ ल।
धन्नैका तेरै सासु ससुरा रहेछन् कति न, सिधै त्यो बुहारीलाई घरबाट निस्किन नदिएका हुन् क्या, अरू केही होइन, त्यो न्यु पारेका हुन् कोरोनाको। आइज न अनि।
के गर्ने त यार, के गर्ने होइन, अब फ्यामिलीसँग बसेपछि सबैको कुरा मान्नै पर्यो नि। तिमीहरू जाऊ न ल, म जान नपाउने भएँ।
ल ल, अब के गर्नु र, तर सासूले हिँड्न नदेखि हुने, कोरोनाको न्यु मात्र हो नि।
ल ल ल, रमाइलो गर तिमीहरू। कस्तो के आफू चाहिँ जानै पाइएन, खालि लसुन केलायो बस्यो।
ओ एलिसा, अझै रेडी भइसकिनस्?
के हो देखिनस्, रेडी भइसक्यो त, आइज न एक दुईवटा सेल्फी टिकटक चाहिँ खिचौँ क्या।
ढिलो भइसक्यो।
ए ढिलो हुँदै गर्छ हाम्रो, के उहाँ गएर पनि त्यो टिकटक बनाउने काम त हो नि। आइज,
यसलाई फेरि अब कति घन्टा लाउने भयो, उहाँ पर्खिरहेकी छे।
आइज, पर्खिँदै गर्छ, छोड्दैन, भाइरल हुनु छैन तँलाई।
मार्छे हो यो बिन्ताले भरे। कुनमा बनाउने हो टिकटक?
आइज अब टिकटक बनाऊ ल। मेरो चस्मा कस्तो छ, दामी दामीमा बनाइदिउ न एउटा।
ल ल छिटो गर, म ढिलो भइसक्यो।
लु आइज आइज आइज, बस, लु लु बनाऊ, राम्रो गर्ने, त्यहाँ फेरि बिगार्लिस्।
ल हौ ल, गर्न त चाहिँ।
लु हेर,
हेरौँ त कस्तो भएछ अहिलेको टिकटक।
आइज हेरौँ ल। हेर्न मुख बिगारे कि खालि बिगार्छ हेर त छ्या।
आफूलाई हेर्न, आफूलाई पहिले कस्तो देखेको छ।
हेर्न मेरो कस्तो राम्रो, जस्तो यहाँ त्यस्तै आएको छ, फेरि कस्तो लिपसिङहरू पनि मिलेको छ।
लु धेरै दूर नगर, म बनाउँदिनँ, लु थपक्कै हिँड, म चाहिँ गएँ।
लु हिँड।
दादा मामु कोही
मामुहरू पर बेमा जानु भएको छ।
कोरोना लाग्दैन दादा?
खै
मामुहरूलाई नछुन्दा।
निकै रमाइलो भयो है,
त्यही त हेर्न, तँ त खुब कोरोनादेखि डराएर नआउने भन्दै थिइस् त, हेर कस्तो रमाइलो भयो।
जे भए पनि आएँ नि।
त्यही त हेर्न त बिन्ते नआएर कति न कोरोनाले उही मर्छ जस्तो खुच्चिन भएर कस्तो हाम्रो त आजको टिकटक भाइरल हुन्छ क्या।
ठिकै छ, छोड्दै छोड्दै हाम्रो टिकटक फोटो कति राम्रो आएको छ।
हेर्नु त जल्छ अब। तेरी पनि छोरी यतै दादासँग खेल्न आएकी थिए, के गर्दैछन् जाउँ भित्र।
त्यही त, खाजा पनि खायो कि खाएनन्?
यी खेल्दै रहेछन्।
मम्मीहरू आउनुभयो, मामु आउनुभयो।
हुँदैन हुँदैन हुँदैन।
ए के हुँदैन, मामुहरू आउनुभयो।
लु लु लु, के गरेर बसे छानीहरू? आमै हेर घर सबै फोहोर पारेछन्।
खेल्दै हेर घर त सबै सकेछन् यिनीहरूले। लु खेल खेल,
त्यही त, लु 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 बस बस। ओइ आइज न, अहिलेको फोटो टिकटकहरू हेरौँ क्या, अपलोड गर्नु परेन।
खै हेरौँ त, राम्रो आएको छ जस्तो लागेको थियो फोटोहरू त।
कस्तो राम्रो राम्रो आएको छ हेर त। हेर त।
के गर्नु, जति बनाए पनि भाइरल हुने होइन टिकटक।
यो त फिक्स भाइरल हुन्छ। हेर त कस्तो राम्रो आएको। त्यो बिन्ते मर्छे जलेर मर्ने भइहाल्छ।
छोराछोरी
त्यही त।
ओए यो हेर्न जल्नु
ल मलाई पनि छिटो सेन्ड गरिदिइहाल्नु, त पर्सि भरे सेन्डै गरिदिनस्।
गरिदिन्छु क्या, गरिदिन्छु। त्यसलाई जलाउन भए पनि धेरैलाई सेन्ड गरेर के अरे भाइरल हुनु छ क्या।
खै अर्को देखा त यो मेरो।
कति न कोरोनाले हामी चाहिँ ठाउँको ठाउँ मर्ने जस्तै गरेकी थिएँ नि। हेर्न।
आहा, यो त हेर त झन्।
वा ल ल ल, अब के जान्छस् न कि बस्छस् एकछिन?
अब जान्छु म छोरीलाई लिन।
बस्छस् भने चिया पकाउँछु।
उहाँ बुढाले भिडियो कल गर्ने बेला भइसक्यो, यहाँ अझै बस्छु होला, रिसाएको तँलाई थाहा छैन।
ए लु जा जा, मार्छन् फेरि। त्यही त, लु जा जा।
छोरी आऊ हिँड जाउँ घर। ल बाई भन साथीहरूलाई सबैलाई।
बाई।
भोलि फेरि खेल्न आउनु हस्। होइन के गरेर बसेका छन् हौ यत्रो बेर, अहिलेसम्म खाएकै छैनन्। छिटो खाऊ न।
छ्या, म त खानु मिठै छैन।
मिठो छैन? अनि यो टेस्टी बिस्कुट र दुध त अनि तिमीहरूलाई त खुब मिठो लाग्थ्यो त, अनि के चाहिँ भयो आज, किन मिठो छैन? स्वाद आएको छैन केही?
अँ।
ला यसलाई त ज्वरो पो आएको छ, ज्वरो आएको छ। ला के भयो, कतै कोरोनाले त लागेन यिनीहरूलाई? ला अब के गर्नु, यिनीहरूका बालाई फोन गर्नु पर्यो, मार्छन्। अस्ति बिहेमा नजा कोरोना लाग्छ भन्दै थिएँ, बा बिहेमा गरै हो कि। हेलो, कहाँ हुनुहुन्छ?
हेलो,
हेर्नु न नानी त अनि दुइटै ज्वरो आएर साह्रै छ नि त, के गर्ने?
के अरे ज्वरो आयो अरे? अस्ति लगर लगर नकुदा भन्दा पचेन नि तिमीहरूलाई।
अब त्यस्तै हो त, नजानु पर्थ्यो, गइहालेँ, गल्ती भयो। अब के थाहा कोरोना होला मात्र जस्तो लाग्थ्यो, अब यसरी आफ्नै छोराछोरीलाई यस्तो होला जस्तो लागेको थिएन।
तिमीहरूको यस्तै लापरवाहीले गर्दा आज यो महामारी संसारभर फैलिरहेको छ।
अब के गर्ने, छुट्टी मिलाएर कसरी हुन्छ, चाँडै आउनु है।
अह, छुट्टी मिल्दैन मेरो, साथी घर गएको छ।
छुट्टी मिल्दैन, साथी घर गएको छ अरे। अब साथी त्यसै घर गएको होला, उसलाई बोलाउनु, मेरो यस्तो छ भनेर भन्नु न। ल चाँडै आउनु है, म यहाँ यसो बिन्ता इन्दिराहरूलाई भनेर हस्पिटलसम्म चाहिँ नानीहरूलाई लाँदै गर्छु। आउनु है, साह्रै टेन्सन भइसक्यो मलाई त।
ल ल, के के हुन्छ गर्दै गर, म यहाँ मिलाउने कोसिस गर्छु।
हुन्छ, अब बाहिर पनि सबै लकडाउन छ, अब निस्किन दिन्छ दिँदैन।
राखेको मैले।
हुन्छ हुन्छ हस्।
इसिता, ओइ छोरी, ढिलो भइसक्यो होइन, अझै रेडी भएन कि क्या हो यो केटी? भनाको वर्तमानमा जानुपर्ने, ढिलो भइसक्यो। इसिता, ओइ छोरी, होइन यो त सुतिरहेकी छ त। छोरी के भयो तिमीलाई?
बिहानैदेखि सास फेर्न गाह्रो छ।
ल छोरीलाई त ज्वरो आयो, के गर्ने होला? कोरोनाको हल्ला चल्दा चल्दै पनि धेरैतिर कुद्यो बिहेहरूमा, बिहे वर्तमान भन्दै। एलिसालाई फोन गर्नु पर्यो, त्यसको छोराछोरीलाई कस्तो छ, तिनीहरूलाई के छ। हेलो,
हेलो,
ओए के गर्दैछस् त?
के हुनु, हेर्न दुइटै छोराछोरीलाई ज्वरो आएर कस्तो खोकी लागिरहेछ, कस्तो टेन्सन पो भयो मलाई त।
ल हो, तेरो पनि छोराछोरीलाई ज्वरो आयो, मेरो पनि यहाँ छोरी बिहानदेखि सास बढो भनेर सुते कि सुतै गर्ने होला अब।
ला त्यही त हेर्न, अस्ति अब सबैले बिहेमा नजा त भनेका हुन् नि, अब टेरिएन, अब मार्छन् हेर बुढाले। तेरो पनि त बुढा रिसाइरहेको थियो कोरोनाका बेला नजा भन्दै, हेर सबै कस्तो टेन्सन छ, छोराछोरी साह्रै छन्, के गर्ने, कहाँ लाने?
हेर्न तेरा पो परिवार सबै यहाँ छन् त, मेरो त बुढा पनि बाहिर छन्, अस्ति नजा भन्दै थिएँ, अब सुन्यो भने मार्छन् मलाई त, के गर्नु होला?
हेलो, हस्पिटल? हजुर, आइसियुको बेड खाली छ? छैन, मिलाउन मिल्दैन? हस्। 10वटा भन्दा बढी हस्पिटलमा फोन गरिसके, काहीँ बेड छैन। के गर्ने होला अब? कहाँ लाने होला मेरो छोरोलाई?
इन्दिरा, के छ हौ खबर तिम्रो?
हजुर, खबर ठिकै छ त। के हो मास्क लगाएर आएकी छिस् त?
के भन्दैछ? ल, अनि गाउँभरि कोरोना फैलिया थाहा छ नि तिमीलाई?
ला हो र, कसलाई?
हाम्रो साथीहरू छैनन् वर्षा र एलिसा, उनीहरूका छोराछोरी त अस्तिदेखि नै भक्रङ छन् अरे। उनीहरूलाई पनि आजदेखि त गाह्रो गाह्रो भइरहेछ अरे नि त।
ला हो र, अनि अस्ति मैले त त्यो एलिसा दिदीलाई नजानु बेमा भनेको थिएँ नि, त्यहीँबाट सर्यो कि बा?
होला नि, धन्न म त सासु ससुराको कुरा मानेर गइनछु। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्थे, धन्न सासु ससुराको कुरा सुनेर म चाहिँ गइनछु र म र मेरो परिवार चाहिँ ढुक्क भयो। तिमी पनि गएनौ नि होइन?
अँ, म त गइनँ नि।
ल, अब त्यही त नि, वर्षाको त बुढा पनि छैनन् यहाँ नेपालमा, एलिसाका पनि जागिर खान ड्युटीमा कता कता होलान्, पुलिस मान्छे, छुट्टी पनि मिल्छ कि मिल्दैन।
हेर कस्तो टेन्सन पो भएछ त। के गर्ने त अब, हामी नै भए पनि सहयोग गर्नुपर्छ होला नि।
अनि अब के गर्ने त, त्यही सोचिरहेको छु।
छिमेकीमा परेको के गर्नु।
त्यही त नि, उनीहरूका पनि हामी नै हौँ, हाम्रा पनि साथीहरू नै हुन्। अब के गर्ने भन्दाखेरि अब हामीले जे जे सक्छौँ उनीहरूलाई खानेकुराहरू लगिदिउँ। अनि वर्षा पनि एक्लै छ, उसलाई पनि एलिसाकैमा गएर माथि र तल गएर बस भनेर सल्लाह दिनुपर्छ होला है।
अँ, एकै ठाउँ बस्दा ठिक हुन्छ।
रेखदेख गर्न पनि सजिलो हुन्छ। हुन्छ, के के हुन्छ बजारबाट लिन जाऊँ न त हामी।
जाउँ न।
मास्क लगाउनु पर्दैन, मास्क लगाऊ।
पखै छोरी, म आउँदैछु। दादालाई पनि गाह्रो भयो अरे नि त।
एलिसा, के गर्दैछस्?
हजुर, के हुनु हेर्न, नानीलाई झन् झन् गाह्रो भइरहेछ। के गर्नु गर्नु छैन हौ घटेको।
अझै ज्वरो घटेन? मजाले पानीपट्टि गर्दे, सास धेरै बढे जस्तो छ।
गर्दैछु हेर्न, हस्पिटल लागौँ, कहीँ हस्पिटल एडमिट लिँदैन। के गर्नु गर्नु छ
यहाँ फलफुल काटेर ल्याइदिएको थिएँ, खान्थ्यो कि खाँदैन थियो?
खैले त। अनि त्यो छोरीलाई कस्तो छ?
के गर्नु, अझै साह्रो परिरहेछ नि मेरो छोरीलाई पनि, सास बढेको बढेछ।
अलिकति खाऊ है, थोरै खाऊ न।
नै।
एलिसा त रोकी,
यदि यिनीहरूलाई केही भइहाल्यो भने हामीले कसरी बाँच्ने?
चिन्ता नगर, चिन्ता नगर, नरु, ठिक हुन्छ हाम्रो छोराछोरीलाई।
तब त तँ रोइराखिन्छस् नि। हेर, त्यो दिन हामी बिहेमा नगएको भए आज यो दिन आउने थिएन नि। हाम्रो त्यति लापरवाहीले गर्दा आज छोरो फोन आयो, नानीको बाबाको फोन आएछ, हेरौँ न।
उठा उठा।
हेलो, हजुर, नआउने, छुट्टी मिलेन, अब मैले के गर्ने होला? यत्रो देश जनताको लागि तपाईँले सबलाई गर्नुहुन्छ, आज आफ्नै घरमा यस्तो स्थिति आइपर्दा पनि छुट्टी दिँदैन भने नखानु त्यस्तो जागिर, जस्तो हुन्छ यही गाउँमै गरी खाउँला, छोडिदिनु।
मामु मलाई गाह्रो, मम्मी मलाई गाह्रो हो।
एकछिन ल, बाबुलाई गाह्रो भयो अरे। बाबु, मेरो बाबु, बहिनी, मेरो बाबु।
मम्मी दादा के भएको?
हामीलाई छोडेर गयो नानी,
म पनि आजसित जाने नि।
जानु हुँदैन छोरी, तिमीलाई केही पनि हुन दिँदैनौँ छोरी, केही पनि। छोरी,
के भयो?
ल।
तिमीलाई थाहा छैन छुन मिल्दैन भनेर।
आफ्नै मर्दा पनि छुन नमिल्ने कस्तो पापी रोग हो।
यस्तै हो इन्दिरा, यसले धेरैको ज्यान लिइसक्यो, हाम्रो नानीहरूको पनि ज्यान लियो।
कोरोनालाई हेलचेक्राइको रूपमा नलिउँ। मास्क र सेनिटाइजरको उचित प्रयोग गरौँ अनि अनिवार्य प्रयोग गरौँ। साबुन पानीले हात मिची मिची धोऔँ।
घरभित्रै बसौँ, आफ्नो र आफ्नो परिवारको स्वास्थ्यको ख्याल गरौँ।
जीवन रहे फेरि पनि विवाह व्रतबन्धमा सरिक हुन सकिन्छ।
कोरोनालाई कमजोर नसोचौँ, यसले हाम्रो ज्यानै पनि लिन सक्छ। त्यसैले कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।
त्यसैले कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।